वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार साथीहरू, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, आज म ज्योतिष टिप्स अन्तर्गत तपाईको घरमा धनको कसरी सह ल्याउने र तपाईको घरमा चाहिँ खुसियाली कसरी आउन सक्छ, विभिन्न रोगहरू कसरी जान सक्छन्, समस्याहरू छन्, शारीरिक समस्या छन्, मानसिक समस्या छन्, त्यो समस्याहरू सजिलैसँग सानो उपायबाट केही रूपमा चाहिँ चेन्ज कसरी हुन सक्छन् त्यो उपायहरू लिएर आएको छु। यदि तपाईले मैले भनेको केही उपायहरू राम्ररी गर्नुभयो भने तपाईको जीवनमा चाहिँ घरमा चाहिँ केही न केही परिवर्तन अवश्य आउनेछ। तपाईले आफै पनि उपायहरू गरेपछि ध्यान दिन सक्नुहुनेछ। मैले आज तपाईलाई विशेष गरेर चारवटा उपाय भन्नेछु। त्यो उपाय तपाईले सजिलैसँग घरमै बसेर गर्न सक्नुहुनेछ। सर्वप्रथम घरमा तुलसीको प्लान्ट लगाउनुहोस्। तपाईको पैसाको सह भएको छैन, आम्दानी भनेअनुसार भएको छैन, अर्थात् तपाईको काम अनुसार चाहिँ तपाईलाई पैसा दिएका छैनन्, तपाईले घरबाट बाहिर पैसा लगानी गर्नुभएको छ, त्यो फिर्ता आएको छैन, उधारो फिर्ता आएको छैन भने त्यस्तो स्थितिमा चाहिँ तपाईले घरमा तुलसीको वृक्ष, तुलसीको प्लान्ट लगाउनुहोस् र प्रतिदिन चाहिँ तुलसीका 11वटा चाहिँ पातहरूलाई चाहिँ लक्ष्मीनारायणको मूर्तिको अगाडि चाहिँ ओम श्री लक्ष्मीनारायणाय नमः मन्त्र जप गरेर चाहिँ 11वटा चाहिँ पातहरू चढाउनुहोस्। यो उपाय तपाईले श्रद्धापूर्वक गर्नुभयो भने तपाईलाई फाइदा हुनेछ। विशेष गरेर यो उपाय तपाईले बिहिबारको दिनमा गर्नुभयो भने तपाईको लागि अझ राम्रो हुनेछ। प्रत्येक बिहिबारको दिनमा पनि गर्न सक्नुहुनेछ। दोस्रो कुरा, तपाईले चाहिँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, घरमा खाना खाँदै हुनुहुन्छ, पढाइ गर्न जानुभएको छ, सुरु गर्दै हुनुहुन्छ, सुत्न जाँदै हुनुहुन्छ भने तीनवटा काम गर्दाखेरि चाहिँ तपाईले विशेष गरेर आफ्नो हात र खुट्टा चाहिँ धोएर मात्रै अगाडि बढ्नुहोला। आफ्नो बिस्तारामा जानु अघि चाहिँ राम्ररी सफा भएर चाहिँ जानुहोला र शुद्ध चाहिँ कपडाहरू शुद्ध लगाएर जानुभयो भने तपाईको घरमा लक्ष्मीको सह हुन्छ, सपना चाहिँ राम्रो देखिन्छन् र सपनाको माध्यमबाट चाहिँ शुभ सङ्केतहरू पनि देखिन थाल्छन्। तेस्रो कुरा हो, शास्त्र अनुसार दान गर्नु पुण्यको काम हो। यदि तपाईले आफ्नो कमाई जति हुन्छ त्यसबाट चाहिँ केही रूपमा चाहिँ तपाईले दान गर्नुहुन्छ भने त्यो चाहिँ तपाईको लागि राम्रो हुनेछ। प्रकृतिको नियम के छ भन्दाखेरि तपाईले यदि दान गर्न सक्नुहुन्छ भने दानको फलस्वरूप चाहिँ तपाईलाई चाहिँ फेरि प्रतिफल चाहिँ तपाईलाई अवश्य पनि प्राप्त हुन्छ। र तपाईलाई शास्त्रले के भनिएको छ भन्दाखेरि शास्त्र अनुसार आफूले कमाएको 10% चाहिँ कुनै न कुनै माध्यमले दान गरेको राम्रो भनेको छ। तर तपाईले चाहिँ जति सक्नुहुन्छ 10% नभएर जति सक्नुहुन्छ केही न केही पशु पक्षीलाई अथवा गरिब व्यक्तिलाई दान गर्नुभयो भने तपाईँको लागि चाहिँ राम्रो हुनेछ र तपाईँलाई फलस्वरूप चाहिँ अझ केही मात्रामा चाहिँ राम्रो हुनेछ। दान गर्दाखेरि चाहिँ अनावश्यक रूपमा सबैलाई दान नगर्ने, केवल जो चाहिँ त्यसको अधिकार छ, अधिकारी छ, अर्थात् एकदमै गरिब व्यक्ति छ, आफ्नो शारीरिक क्षमता नभएको व्यक्ति छ, कमाउन सक्दैन र जसलाई चाहिँ एकदम वृद्ध व्यक्ति छन्, उनीहरूले आफ्नो शरीरको माध्यमबाट चाहिँ परिश्रम गरेर कमाउन सक्दैनन् र पशुपक्षीहरूलाई चाहिँ दान गर्न सक्नुहुनेछ। त्यो चाहिँ तपाईँको लागि फल राम्रो हुन्छ। सबैलाई चाहिँ बाटामा माग्दै हिँड्ने, सबै आफ्नो शारीरिक स्थिति राम्रो छ तैपनि भिख मागेर हिँडिरहेका व्यक्तिहरूलाई चाहिँ दान गर्दाखेरि चाहिँ तपाईँलाई फल चाहिँ राम्रो मिल्दैन। चौथो कुरा चाहिँ तपाईँको घरमा रहेका व्यक्तिहरूको चाहिँ आदर सत्कार गर्ने, सबैलाई समान रूपमा सम्मान गर्ने, विशेष गरेर तपाईँको घरको महिलाको इज्जत गर्ने र घरमा चाहिँ महिलाको माध्यमबाट चाहिँ अन्नको अर्थात् अन्नपूर्णाको र लक्ष्मीको वास भइराखेको हुन्छ। त्यही भएर चाहिँ श्रीमतीको अथवा आमाको र अन्य चाहिँ महिला सदस्यको चाहिँ तपाईँले सम्मान गर्नुभयो भने तपाईँको घरमा चाहिँ उन्नति प्राप्त हुन्छ र लक्ष्मीको चाहिँ सदैव वास रहेको हुन्छ। शास्त्रमा पनि, धार्मिक शास्त्रमा पनि भनिएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। र तपाईँले सम्मान गर्ने ठाउँमा सम्मान र इज्जत पनि दिँदाखेरि तपाईँको लागि चाहिँ राम्रो हुनेछ। यो चार कुराहरू तपाईँले अपनाउनु भयो भने तपाईँको घरमा चाहिँ विशेष गरेर राम्रो रहनेछ। धन्यवाद। अन्य कुनै जानकारीको लागि तपाईँले फेसबुक पेज www.facebook.com/astrologermr को माध्यमबाट जानकारी लिन सक्नुहुनेछ।